यो पोथी माछा हो, ल हेर्नुस्, यो पोथी माछा हो।
ओहो हजुर। दर्शकबिन, यति बेला हामी सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 3 हैबुङबाट प्रत्यक्ष जोडिरहेका छौँ। हो दर्शकबिन, विगत 23 वर्षदेखि ट्राउट फर्म सञ्चालन भइरहेको स्थलबाट हामी यति बेला तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। सँगै मिनी इलाम, सँगै यहाँबाट हिमालहरू देखिँदो रहेछ, सँगै निकुञ्जका जङ्गलहरू यहाँबाट प्रत्यक्ष देखिन्छ। यही खोजमा 23 वर्ष पहिला राई दम्पति आएका थिए। यति बेला यही ढुङ्गाको चट्टान फोरेर यही स्थललाई उहाँहरूले पैसा टिप्ने थलो बनाइरहनु भएको छ। सिन्धुपाल्चोककै पहिलो ट्राउट फर्म भनेर उहाँहरूलाई भन्दा पनि हुन्छ। धेरै फर्महरू आए, धेरै विस्थापित भए, तर उहाँहरूको यो 23 देखि 24 वर्षको यो अन्तराल यात्रा दर्शकबिन तपाईँहरूलाई देखाउँदैछौँ। गरे के हुन्न भने चाहिँ आफ्नै देशमा पैसा यसरी टिप्न सकिन्छ। हावामा पैसा उडिरहेको उदाहरण हामी सुन्छौँ, त्यो पनि नेपालमा हो। दर्शकबिन, पैसा हावामा होइन, कर्ममा उडेको हुन्छ। कर्मसँगै विवेक प्रयोग गरेर यसरी पैसा मनग्गे कमाउन सकिन्छ। त्यही पनि माछा पालनमै यति धेरै प्रगति गरेका छन्, तर यात्रा भने 23-24 वर्ष भइसकेको छ। कृषि प्रधान देश भने चाहिँ एउटा उदाहरण उहाँहरूले पनि यो दिइरहनु भएको छ। ढुङ्गाको चट्टान फोरेर जहाँ यति बेला माछा पालन गरेर धमाधम पैसा टिपिरहनु भएको छ। हो, त्यही दृश्य आज तपाईँहरूलाई देखाउँदैछौँ।
यो चाहिँ सानो सानो भुरा हो, यो चाहिँ बिक्रीको लागि राखेको हो।
ए हजुर, ए हजुर हजुर, आहा, ओहो
आएन भुरे आएन।
ओहो, यो चाहिँ भुरा।
हजुर, यो चाहिँ अब अलिअलि थोर थोरै छ बिक्रीको लागि, यत्रो यत्रो भएको छन् बिक्रीको लागि भुरा चाहिँ।
ओहो, ए हजुर, आहा, कति समयको भुरा हो यो?
यो 7-8 महिनाको भुरा।
8 महिनाको है।
हजुर
आहा, गजबको भइसकेछ होइन त?
हजुर, यत्रो यत्रो 1 केजीमा चाहिँ 80-90 वटा छ।
आहा, ओहो, आहा, 80-90 वटा छ है।
हजुर
आहा, 8 महिनाको भयो है।
हजुर
ए, 8 महिनामा जम्मा यत्रो हुन्छ है।
हजुर हजुर हजुर, खनाइदिएँ है त।
आहा आहा, विगत लामो समयदेखि ट्राउट माछा पालिरहनु भएको छ।
हजुर
यो चाहिँ ट्राउट माछाको भुरा आफैले उत्पादन गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर।
ओहो, ए, यो चाहिँ माउको लागि?
यो चाहिँ यसपालि भुरा उत्पादनको लागि राखेको माउ हो। यो चाहिँ माउ माछा हो।
ए हजुर,
ल हेर्नुहोस्, यत्रो यत्रो भएको छ, लगभग 1-1 केजीको छ, कोही कोही चाहिँ 2 केजीको पनि छ।
ए ए ए हजुर, यो चाहिँ माउको लागि है। ओहो,
हजुर, माउको लागि राखेको हो, तर कोहीलाई यत्रो खान इच्छुक भए पनि दिन्छु।
ए खानालाई पनि दिनुहुन्छ।
कसैले 1 केजीकै खानु पर्यो भन्नुहुन्छ, उहाँहरूको लागि पनि यो हो।
ए अह, यो चाहिँ अब भुरा उत्पादनको लागि तयारी गर्नुभएको छुट्टै।
हजुर, छुट्टै चाहिँ दानाहरू दिएर भुरा उत्पादनको लागि राम्रो राम्रो माउहरू छानेर राखेको हो यो चाहिँ।
आहा, हेर्दै हेर्नुहोस् न कति गजबको है ट्राउट माछा।
हजुर हजुर
ओहो, यो भनेपछि खण्ड खण्ड बनाउनु भएको छ नि, यो चाहिँ साइज फरक फरक छ, ग्रेडिङ।
हजुर,
ए हजुर हजुर, आहा है, आहा, यो चाहिँ कति समय पालेको हुन्छ?
यो लगभग अब 2 वर्षको भइसक्यो।
ए, 2 वर्ष भइसक्यो है।
हजुर, हेर्नु न यतापट्टि हिमाल होइन, अहिले चाहिँ हिमाल देखिया छैन।
आहा आहा आहा, ओहो,
अब यतापट्टि चिया बगान, यतापट्टि निकुञ्ज, शिवपुरी निकुञ्ज, एकदम हामी त स्वर्गमा बसेका छौँ के यहाँ।
आहा है, यो मिनी इलाम भनेको यही हो है।
हजुर, मिनी इलाम भनेको यही हो।
एहे, सिन्धुपाल्चोकको मिनी इलाम भनेको यही हो होइन त?
हजुर,
आहा, यो यहाँको हावा पानी है, अनि यो ट्राउट माछासँग खेलेको यो दिन बिताएको, वर्ष बिताएको ठ्याक्कै कति भयो तपाईँहरू?
22 वर्ष पुगेर 23 वर्ष लाग्यो।
23 वर्ष है, यही खोजमा हुनुहुन्छ यस्तो है हेर्दै।
हजुर हजुर, यही खोजमा छौँ।
आहा, यतापट्टि यो जङ्गल छ होइन, पारिपट्टि मिनी इलाम है।
हजुर
यहाँ यस्तो गजबको यो चट्टान फोरेर चट्ट यहाँ चाहिँ माछा पालन विगत 22 वर्षदेखि हुनुहुन्छ।
हजुर,
आहा है, जीवनमा उत्तर चढावहरू धेरै आए होलान्, तर यो यति बेला यहाँको यो हावापानी, यहाँको अवस्थाले चित्त बुझाउनु भयो होला।
एकदम जति आए पनि हामी सन्तोक छौँ, खुसी छौँ।
ए, अहिले चाहिँ अब यो माछा तपाईँहरूले च्याप्प च्याप्प समात्न पनि दिनुभएको छ होइन?
हजुर हजुर, हाम्रो अब दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गेस्टहरू भनौँ होइन, उहाँहरू आउनुहुन्छ।
हो।
अब यो पोखरीको मार्ने, यो पोखरीको मार्ने भनेर छानेर आफै मारेर पनि खान सक्नुहुन्छ।
ए हजुर,
छानेर कत्रो खाने, अब 200 ग्रामदेखिको 1 केजीको सम्म छ अहिले हाम्रो फार्ममा।
ए हजुर हजुर। यहाँ भनेपछि गेस्टहरू आएर, पर्यटकहरू आएर आफै च्याप्प समाएर कुन खान मन लाग्छ त्यही खान पाइन्छ।
हजुर हजुर हजुर।
यस्तो राम्रो है यो। यहाँ सँगसँगै पछिल्लो समय कहाँ कहाँ मान्छेहरू धेरै आइरहेछन् त्यो?
अहिले हाम्रो अब धेरै त काठमाडौँबाटै हो, अनि बनेपा, हजुरको अब मेलम्ची, भक्तपुर, ललितपुर, धादिङ, गोर्खा, अनि यता पश्चिमतिरको टाढा टाढाको मान्छेहरू नि काठमाडौँ आएको मौकामा चाहिँ आयौँ भनेर धेरैले भन्नुहुन्छ।
अँ अँ आहा हजुर है अँ
अनि विदेशदेखि अमेरिका, अस्ट्रेलिया, अब दुबई जहाँ पनि काम गर्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ यो हामीले हजुरको भिडियो हेरिराखेको थियौँ, एकताल हामी आएपछि चाहिँ अवश्य आउँछु भनेर सोचेको थियौँ, आइपुग्यौँ भनेर धेरै खुसी हुनुहुन्छ।
आहा
त्यस्तोको लागि चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र म पनि धेरै खुसी हुन्छु उहाँहरूको कुरा सुनेर।
हजुर हजुर है।
हजुर
भनेपछि माछा खान मात्रै होइन, यो ठाउँ घुम्नलाई पनि राम्रो भन्नुहुन्छ होला है।
हजुर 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 हजुर।
पारिपट्टि हेर्नुहोस् त, चिया बगान।
यतापट्टि एकदम चिया बगान, यतापट्टि शिवपुरी निकुञ्ज, यतापट्टि चाहिँ अब हिमाली भेग हो होइन, हिमालहरू देखिन्छ तर अहिले चाहिँ देखिया छैन।
आहा आहा आहा। ए हिमाल देखिन्छ है यहाँबाट।
हजुर हजुर।
ओहो, अहिले यो कति क्षेत्रफलमा छ भन्नुभयो तपाईँहरूको यो फार्म चाहिँ?
हाम्रो अहिले जे होस् माछाको फार्म मात्रै चाहिँ 10-12 रोपनीमा होला।
पुरै यो त निकै धेरै खर्च लाग्यो होला त।
हामीले चाहिँ यो एकताल बनाएर नि फेरि सबै भत्काएर दोहोऱ्याएर बनाइसक्यौँ।
ए दोस्रो पटक है यो?
हजुर, यो सबै अब बिग्रेर, भूकम्पहरूले बिग्रेर सबै तहस नहस भएर चाहिँ त्यो एकदम चुइनी पानी नै नअडिने भएर चाहिँ हामीले फेरि यसलाई भत्काएर फेरि बनाएको पोहोरको साल।
आहा आहा। ए हजुर हजुर। भनेपछि त यो त घरको तपाईँको छत ढलान गरे भन्दा पनि निकै धेरै यहाँ त देखियो है, पुरै ढलान।
यस्तो हुन्छ, अब छतको ढलान गर्नु त्यही पानी चुइन नदिने, यसलाई धेरै विचार पुऱ्याउनु पर्छ। अब पानी झर्ने ठाउँ, पठाउने ठाउँ, अब चुहियो भने माछा सबै त्यहीँबाट जान्छ, धेरै चाहिँ विचार गर्नुपर्छ पोखरीहरू बनाउँदा।
ए हजुर है, पोखरी बनाउँदा।
हजुर हजुर
अह, जस्तै यो अब यसरी बनाउनु भएको छ, अनि यो चाहिँ अब पानी चिसो हुन्छ नि, निकै गाह्रो हुन्छ, जाडोमा त निकै गाह्रो हुन्छ होला।
हजुर।
कसरी गर्नुहुन्छ तपाईँ? तपाईँ पनि गर्नुहुन्छ भन्ने सुन्यौँ।
म पनि गर्छु। अब गाह्रो हुन्छ, गाह्रो मान्यो भने गाह्रै हुन्छ, सजिलो माने सजिलै हुन्छ, मेहनत त गर्नै पर्छ। अब हजुरको अस्ट्रेलिया अमेरिकामा गए पनि त्यही किसिमको गाह्रो भनेकै सुनिन्छ होइन।
हजुर हजुर,
अब हामीलाई त्यही किसिमको गाह्रो छ, उहाँहरूलाई त्यही किसिमको गाह्रो छ। अब यसलाई खासै गाह्रो नै मानिँदैन, रमाइलो आनन्द लाग्छ हामीलाई त।
एउटा कर्मको रूपमा लिनुहुन्छ उसो भए है, पुरै दम्पति नै लाग्नु भएको छ होइन व्यवसायमा।
हजुर हजुर हजुर।
आहा
सबै फ्यामिली, छोराछोरी, हामी श्रीमान श्रीमती भाइहरू सबै काम गर्दाखेरि अब तपाईँको 1 वर्ष 2 वर्ष 5 वर्ष 7 वर्षसम्म नि इन्कम नभएपछि, तर अब निरन्तर धैर्यताका साथ काम गऱ्यो भने एक दिन सफल चाहिँ भइँदो रहेछ भन्ने आफैमा प्रमाणित छ।
आहा है। ए 5-6 वर्षसम्म चाहिँ यहाँबाट त्यस्तो खालको कमाउने खालको त्यो अवस्था थिएन?
त्यस्तो त भएन भएन।
थिएन है।
कमाउने नभइकन घाटा घाटा, अब तपाईँको 20 लाख लायो 10 लाख पनि आउँदैन, 20 लाख लगानी लायो 10 लाख नि आउँदैन, त्यस्तो त्यस्तो अवस्था थियो।
ओहो ओहो हजुर। अँ यति बेला 22-23 वर्षको यो यात्रामा हुनुहुन्छ, बल्ल अलिकति मुहारमा मुस्कान आउन थालेछ उसो भए है।
हजुर हजुर।
त धेरै कमाएपछि फुर्ती लाग्यो भन्छन् नि कतिले त तपाईँहरूलाई।
त्यस्तो धेरै त के कमाउने, बाँच्न सजिलो भएको छ, छोराछोरीलाई विदेश जानु परेको छैन, त्यति हो।
अँ ए है, आफ्नो कर्मले नेपालमै केही गरौँ भनेर यहाँ आएर है काठमाडौँ बसेर पढ्ने त्यो एउटा उमेरमा त्यो सहर छोडेर चाहिँ कसरी त्यस्तो सोच आयो तपाईँहरूमा, यस्तो खोजमा आएर बस्ने?
हजुर हजुर हजुर। अब सहर छोडेर भन्दा नि म चाहिँ अलि पहिला आइनँ, मेरो श्रीमान आउनुभयो, अनि उहाँले यताउता गर्दै 5-6 वर्ष बिताउनु भयो।
अह हजुर
अनि त्यति गर्दा गर्दै नि अब हामी चाहिँ अब बच्चाहरू नि अलि ठुलो भएपछि म पनि निरन्तर आएर यहीँ बस्न थालेँ।
है। यो यस्तो डरलाग्दो जङ्गलको छेउमा होइन, खोजमा अब तपाईँहरू चाहिँ होइन सुखीमय जीवन सहरमा बिताइरहेको, आय आर्जन पनि राम्रै थियो भन्ने सुनेको, त्यो चट्ट छोडेर यहाँ आएर चाहिँ यसरी पानीसँग, माटोसँग, चट्टानसँग खेलेर अहिले
हजुर हजुर हजुर। होइन, अब हामी नेपाली भएपछि परी आयो भने भैँमै नि सुत्नुपर्छ होइन।
आहा
अब जस्तोमा हो त्यस्तै हामीले रमाउन सिक्नु चाहिँ पर्छ होइन।
त्यस्तो दिन पनि आयो, भुइँमा सुत्ने दिन आयो त
अब म चाहिँ अहिले पऱ्यो भने नि म भैँमै सुत्नुपर्छ आजको रात भने नि म तयारी छु, स्टार होटलमा बसेर रात बिताउनु पर्छ भने नि तयारी छु।
त्यस्तो है। ए त्यस्तो पछाडिका दिनहरूमा त्यो भुइँमै सुत्ने दिन पनि आएको थियो।
भैँमै सुत्ने भन्दा नि अब हजुरको फार्म खोल्दा त यहाँ सुविधा सम्पन्न त थिएन नि।
ओहो हजुर।
के थियो त, एउटा घर बनाइएको थियो नर्मल, आगोमा भात पकाएर खान्थ्यौँ। अब पैसै भए पनि त यस्तो जङ्गलको बिचमा चाहिँ सबै सम्पन्न गरेर बसिएको थिएन। अब त्यो दुःख सुख त त्यस्तै त हो।
यो झट्ट हेर्दाखेरि तपाईँले बोल्दै गर्दाखेरि तपाईँहरूको कर्मलाई सम्मान गर्दै गर्दा यहाँबाट नि सिक्न सकिन्छ हामी नेपालीले, होइन?
हजुर, गरे के हुन्न, गर्यो भने ढुङ्गामाथि पनि अन्न फलाउन सकिँदो रहेछ, यति चाहिँ मलाई अनुभव भयो।
गरे के हुन्न, हो कि होइन? यो अनुभवको वास्तविकता तपाईँले सुनाउँदै हुनुहुन्छ, होइन त?
हजुर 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 हजुर।
कुनै यो बनावटी कुरा होइन नि त।
मेहनत गर्यो भने ढुङ्गामाथि पनि अन्न फलाउन सकिन्छ।
यो ढुङ्गामाथि अन्न फलाइरहनु भएको छ है।
मेहनत चाहिँ गर्नुपर्छ, दिमाग लाउनुपर्छ। हजुर,
अन्न भनेकै पैसा, पैसा भनेकै अन्न, होइन है?
अन्न
ढुङ्गामाथि सुन टिपिरहनु भएको छ भन्दा कस्तो होला
सुनै त नभन्नु न फेरि, माछा टिपिरहेका छौँ।
है? त्यो पैसाबाट सुन आउँछ, कुरा एउटै हो।
हजुर, त्यही बेचेर आउँछ।
आफ्नै देशमा केही गरे हुन्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर,
फेरि अब अरू पनि देखाउनु दर्शकहरूलाई। अब हामीले आज भुरा देखायौँ, अझै पनि भुरा उहाँहरूसँग उपलब्ध छ। देशैभरिका कृषकहरूले अझ हाम्रो देशमा केही गर्छौँ, आफ्नै देशमा केही गर्छौँ भन्नेहरूका लागि ट्राउट माछा पालनमा उहाँहरूले भुरा मात्रै बेच्नुहुन्न, सबै कुरा सिकाएर पनि पठाउनुहुन्छ, होइन त? यो सम्बन्धी सिकाएर बुझाएर यस्तो सबै सिकाएर पनि पठाउनुहुन्छ नि, होइन?
हो हजुर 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 हजुर
विगतमा गरेका दुःखहरू अहिले साटिरहनु भएको छ कृषकहरूसँग, होइन?
हजुर हजुर हजुर।
नभए भुरा बेच्ने माछा बेच्ने सकियो भन्ने होइन।
पैसै ठुलो कुरो होइन, अब यहाँ बसेर रमाउन सक्नु, सबैले चिन्नु होइन, हाम्रो देश विदेशमा बस्नु भएको दाजुभाइ दिदीबहिनीहरूले चिन्नु, सबभन्दा त मलाई खुसीको कुरा यो छ।
आहा, ओहो हजुर, आहा
तपाईँलाई चाहिँ अब भिडियोमा मात्रै देखिन्थ्यो, यहाँ प्रत्यक्ष देख्न पाएँ भनेर फोटो खिच्नुहुन्छ, धेरै खुसी लाग्छ।
आहा है, आहा।
उहाँहरूलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ कुन ग्रेडको हो अब?
यो चाहिँ हामीले अहिले तत्कालै खाने माछा हो, तत्काल हाम्रो गेस्टहरूलाई चाहिँ दिने माछा हो यो।
ए हजुर हजुर, अह,
700-800 ग्राम 500 ग्रामको छ अहिले यो चाहिँ।
ए हजुर, अह, ओहो, यो भनेपछि यो चाहिँ ठिक्क खाने साइजको।
हजुर,
आहा,
यत्रो यत्रो छ यो, 600-700 ग्रामको छ यो चाहिँ।
ओहो, ए यो चाहिँ
अहिले अब यहाँ आउनु हुने गेस्टहरूलाई दिनको लागि चाहिँ रेडी भएर बसेको माछा हो।
ओहो तयारी अवस्थामा। ए हजुर हजुर, अह, माछा खान लायकको माछा किन्नेहरूको लागि अनि यहाँ चखाउन खुवाउनको लागि है।
हजुर हजुर हजुर।
आहा, यो कति समय भयो ठ्याक्कै यो चाहिँ
यो पनि 2 वर्ष जस्तो लगभग भइसक्यो।
पुग्न लाग्यो है?
हजुर।
अह।